प्यालेसमा कहाँ कहाँ राख्ने यस्तो कुराहरू अलिकति यो सर्वपक्षीय छ। यो गर्दा गर्दा पछिल्लो चरणमा यहाँ त्यहाँ बस पार्कमा चाहिँ डोजरै लगाउने हो, हान्ने हो, अनि त्यहाँकोले चाहिँ होटल पार्टी प्यालेसहरूमा राख्ने, जो कि यो राम्रो अलि सन्देश आएन सामाजिक सञ्जालमा।
यो अलि राम्रो भयो।
त्यस कारणले फेरि ती कुराहरू आउँदै आउँदै गर्ने गरेको क्रममा अहिले हिजो मात्रै के कुराहरू हाम्रो साथीहरूबाट वडाले एउटा चाहिँ फर्मेट पठाएको रहेछ, त्यो भरेर वडामा पठाउनुहोस् भनेर। त्यसमा यदि साँच्चीकै सुकुम्बासी छानबिन गर्ने हो भने अहिले राम सरले भने जस्तै हाम्रो घरमुलीको निस्राको कोड नम्बर र नागरिकताको नम्बर हान्ने बित्तिकै सबै हाम्रो त्यहाँ आइहाल्छ।
महाशाखामा डिटेल आउँछ।
अब यदि साँच्चीकै छानबिनै गर्ने त्यहाँबाट पनि हामीले गर्न सक्छौँ।
बरु हामी पनि सपोर्ट गर्छौँ।
तर त्यहाँ हिजो त्यो वडाबाट पठाएको फर्मेटमा त के देखियो भनेदेखि सुत्केरी महिलाहरू कति छन्, बालबालिका कति छन्, वृद्ध अशक्त कति छन्, यसले त प्रष्टै हामीलाई के शङ्का भयो भने हामीलाई चाहिँ यो घर टहरहरू सुकुम्बासीको भत्काउने, विचलित बनाउने अनि त्यस्ता सुत्केरी महिला बालबालिकालाई चाहिँ होटलतिर लगेर राख्ने अनि पछि छानबिन गर्ने यस्ता खालका रणनीति खेलेको रहेछ भन्ने कुरा हाम्रो एउटा शङ्काको हिसाबले पनि हेर्ने कुरा भयो।
सङ्केत भयो नि
र अर्को कुरा नागरिक समाजको हाम्रो प्रष्टै भन्ने हो भने त उहाँले त्यही कुरा भनिराख्नु भएको छ, पहिला हान्ने अनि उहाँ होटलमा राखेर छानबिन गर्ने। यस्तो एउटा नागरिक समाजको अगुवाले एउटा सामाजिक न्यायको हितको निमित्त काम कुरा गर्नुपर्ने ठाउँमा यी बिचरा भूमिहीन सुकुम्बासी त्यसै त पीडित छन्, त्यही माथि अझै पीडित बनाउने खालको कुरा गर्ने हो यो नागरिक समाजले। यस्तो यस्तो कुरा आइरहेको छ पूर्ण सर।
त्यो त हुनै हुन्न।
त्यही भएर अब तपाईँ हामी बसौँ, मेयर साहबले कसरी हुन्छ समय उपलब्ध गराउनु पर्यो, हामी एकदमै बसेर छलफल सहज वातावरणमा यो समस्या समाधान गर्नु पर्यो।
भोलि 3 बजे आउनुपर्छ, फेरि आउँछौँ हामी।
समस्या आयो समाधान छलफलबाट समाधान गरौँ क्या समाजबाट।
हो,
यसलाई चाहिँ झन् बढी समस्या गराएर त भएन नि। आज बिचरा हाम्रो ती सुकुम्बासी बस्तीका महिला बालबालिका वृद्ध बुवाआमाहरू बिचरा कति त्रासमा छन्, त्यस्तो तरिकाले बिचरा त्यस्तो अवस्थामा छ।
त्रास भन्दा पनि बाटा रोएर बसे रुने के देख्ने, हामीलाई देखेपछि रुने। अब बिचरा
यो अवस्था सिर्जना नगरौँ क्या, एकदमै सहजपूर्ण वातावरणमा हामी यो समस्या समाधान गर्नुतिर लागौँ।
भएको कुरा चाहिँ महानगरकै मेयर साहबसँगै बसिसकेपछि त्यो नै आधिकारिक कुरा हो, हिजो सूचना पठाएको कुरा।
अब।
अब महानगरकै विभिन्न चाहिँ सल्लाहकारसँग, दलको मान्छेहरूसँग, यहाँको प्रशासनिक चाहिँ कार्यालयहरूसँग जुन सुझाव लियो, सुझावको क्रममा त उहाँले आफ्नो भनाइहरू हामीलाई चाहिँ सल्लाह दिनुभयो, के गर्ने भन्ने आधिकारिक कुरा त मेयर साहबले नै हजुरहरूसँग बस्दाखेरि भन्नुभएको छ नि, होइन?
अनि।
त्यो भएको कारणले अब त्यहीँ अब बस्तीसँगै सम्बन्धित भएर सूचना चाहिँ जारी भइसकेपछि अब अलि बढी तरङ्गित हुने कुरा स्वाभाविक हो। तर हामीले त यहाँ त्यसो चाहिँ बसेर छलफलै गरेर कुराकानी गरेर अगाडि बढेका छौँ नि त। तपाईँहरूसँग बसेर फेरि मेयर साहबसँग बसेर कुराकानी गर्ने बात गरौँला। अहिले हजुरहरूले चाहिँ जुन महानगरपालिकाले सूचना तपाईँहरूलाई जारी गरेको छ त्यसमा सहजीकरण गरिदिनु पर्यो। त्यो त पुरानै कुरा छ, त्यही कुरा भर्दाखेरि त खासै अप्ठ्यारो भएन। जहाँसम्म पहिले फर्म भरेको भन्ने कुरा छ, पहिले फर्म भर्दाखेरि चाहिँ एक मुस्टा जस्तो छ, सबै 9 नम्बर वडा भन्ने छ, बस पार्कको मात्रै खुलिएको छैन नि त। अहिले बस पार्कको मात्रै लिन खोज्दाखेरि त्यसो गरे हो। त्यसो गर्दाखेरि एकिन डाटा चाहिँ तथ्याङ्क चाहिँ आओस् भन्नको लागि त्यो सूचनामा त्यो कुराहरू राखिएको होइन। अब त्यो कुरा त हामीले हिजो चाहिँ के अरे हिजो निस्सा पाउने बेलामा जुन जुन कम्प्युटरमा इन्ट्री भएको थियो, भरेको थियो, त्यही कुरा नै दिने हो होइन। त्यसमा चाहिँ नपाएको कुरा हामी यताबाट महानगरले पालिकाले पनि भेरिफाई गर्ला होइन। हजुरहरूले भरेको कुराले चाहिँ यता महानगरलाई सहयोग गर्छ। त्यो भएको कारणले यसको तोकिएको मितिभित्रमा त्यो फर्म भरेर चाहिँ महानगरपालिकाले जे सूचना मागेको छ त्यो सूचना भरेर दिनेमै सहयोग गर्नु पर्यो। बाँकी कुरा बाहिर जे हल्ला भइराखेको छ, जे जे कुरा आइराखेको छ, मान्छेले आफूले चाहिँ भनाइ भनिराखेको छ, त्यो चाहिँ महानगरपालिकाले बोलेको कुरा चाहिँ आधिकारिक रूपमा यहीँबाट बुझ्नु पर्यो कि।
हामी 5 गतेको कार्यपालिकाको मिटिङ हुन्छ, कार्यपालिकाको मिटिङले केही निर्णयहरू गर्छ, त्यसपछि सरसल्लाह होला भन्ने हामीले त्यो 5 गतेको कार्यपालिकाको बैठक पुर्यायौँ। कार्यपालिकाको बैठक त के रह्यो भन्नुहुन्छ भने हामीले अरू वडा अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग बुझ्दा पनि एउटा कुरा चाहिँ अब फिर्के खोला र तपाईँको चाहिँ बस पार्क लगायतको चाहिँ तपाईँको चाहिँ लगत लिएर चाहिँ प्रक्रिया अगाडि बढाउने होइन। हामीलाई चाहिँ अर्को के विश्वास थियो भने ती मापदण्डभन्दा बाहिर परेकाहरूमा चाहिँ 35 दिने सूचना अर्को जारी गरिरहन नपर्ने, उहाँहरू चाहिँ नि निशा प्राप्त गरेका साथीहरू चाहिँ तपाईँहरू ढुक्क तरिकाले बस्नुहोला, त्यहाँ अर्को व्यवस्थापन नभएसम्म त्यहाँ केही हुँदैन भन्ने खालको एउटा आवला र अनि अरू समग्र महानगरभित्रको होइन अरू चाहिँ भ्रमित नहुने, अरू पनि भ्रमित भयो भने त बस पार्कको मात्रै कुरा भएन नि, सबै केन्द्रित हुन्छ नि।
गरियो, बनेकै देखियो।
ती मान्छेहरूलाई पनि विश्वासको वातावरण बनाउने र बस पार्कको साथीहरूको चाहिँ अब लगत लिने होइन भन्ने कुरामा त अब त्यो काठमाडौँमा जे गर्यो हुबहु त्यो गर्न लागेको देखियो क्या। काठमाडौँमा चाहिँ त्यो लगत नलिकन उनीहरूले चाहिँ नि भत्काइदिएर चाहिँ तपाईँको चाहिँ नि होल्डिङ सेन्टरमा राखेर लगत लिए। यहाँ चाहिँ अहिले चाहिँ नि लगत लिने क्रममा त्यहाँ चाहिँ लेखेका बुँदाहरूले त के गर्यो भन्दा उनीहरूलाई जग्गा दिने र व्यवस्थापन गर्ने भन्दा विस्थापित गराउने र अनि त्यसपछि के कति पछि आउँछ अब दुःख पाउँछ अनि त्यसपछि चाहिँ थोरै होला त्यहाँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्तो कुरा त्यो बुझ्न आएको हुनाले अतिरञ्जित भयो होइन।
यहाँ बस पार्कमा
हामी जब सहजीकरण गरेर सबै सुकुम्बासीहरूलाई केन्द्रित गरेर अब महानगरलाई सहयोग गर्नुपर्छ है मेयर साहबलाई, किनभने हाम्रो 475 घरको कुरा बसपाराभित्र परेको कुराको हामीले जग्गा प्राप्त गर्छौँ, त्यहाँ जग्गा प्राप्त गरिसकेपछि प्याकेजमा हामीले पूर्जा पनि पाउँछौँ। त्यसो भएपछि यहाँ महानगरलाई हाम्रो ठुलो सहयोग हुने भइहाल्यो। अनि हामी अन्यत्र बस्ने सुकुम्बासीहरूलाई पनि आखिरी महानगरको मेयरले त हामीलाई पनि त्यस्तो विकासको मापदण्डहरू पऱ्यो भने त क्षतिपूर्ति स्वरूप व्यवस्थापन हुन्छ भन्ने चाहिँ अवधारणा हुन्छ र हामी विश्वास गर्न सकिन्छ भनेर लागेको छौँ।
व्यवस्था त गर्नुहुन्छ भन्ने हुन्छ।
तर अहिले पछिल्लो चरणमा आउँदा त के भन्दा अरूले भन्नेले पनि र कार्यपालिकाको बैठकले पनि त्यस्ता कुराहरू क्लियर गरेर नबोलेको भन्ने कुरा आइसकेपछि हामी सशङ्कित भयौँ र हामी के गर्न पर्ने बाध्य हुने भयो भने फेरि मेयर साहबले आज दिनभरिमा हामीसँग सल्लाह गरेर छलफल गरेर एउटा वातावरण बनाएन भने त हाम्रो सङ्घर्ष समितिलाई क्रियाशील गरेर भोलिबाट हामी जानुपर्ने स्थिति बन्यो भनेर हजुर मार्फत मेयर साहबलाई यो कुरा जानकारी गराएर अब चाहिँ हामीलाई छलफल गर्ने वातावरण बनाइदिने भन्ने कुरा हाम्रो मुख्य कुरा हो।
बरु आज 3 बजेसम्म बनाइदिनु। हामीले पनि बोलाउनु भयो।
जस्तो फिर्के खोलाको मापदण्डमा जस्तो सुकुम्बासी बस्ती पनि चाहिँ अब दुइटै मापदण्ड त्यसले त भेट्यो, उता फेवातालको मापदण्ड पनि भेट्यो र फिर्के खोलाको मापदण्ड भत्काउँदै आउँदाखेरि त्यो सुकुम्बासी बस्तीको व्यवस्थापन गरेर मात्रै त्यो बस्ती भत्काइने हो अथवा चाहिँ तपाईँको अहिले पहिला भत्काउने होटलमा सेटलमेन्ट गर्ने खास के छ यसको
भन्नाले फिर्केको कि बस पार्क
हाम्रो तल गाईघाटको विषयमा कुरा गर्छ
यहाँ गाईघाट
गाईघाटमा।
हो भन्ने कुरा।
अरू पालिकाहरूमा के के कुरा भयो त्यो पालिकाहरूमा तपाईँहरूले देखेकै छ। पोखराको हकमा त हामी सरसल्लाह भइरहेका छौँ, बसेरै कुराकानी भइरहेको छ, व्यवस्थापनै गरेरै चाहिँ हटाउने भनेर पनि भनिराख्नु भएकै छ। त्यो भएको कारणले गर्दाखेरि अहिले अब हामीलाई तोकेरै फलानु ठाउँको भनेपछि अलि बढी चाहिँ त्यो ठाउँमा अलि धेरै कुराकानी हुने कुरा स्वाभाविक हो। अब यसमा के गर्ने भन्ने कुरा चाहिँ त्यो अहिलेको डेटा मागेको कुराले पनि जे कुरा छ त्यही कुरा पठाइदिउँ न हामीले, त्यही कुरा महानगरपालिकामा आउने कुरा नै हो होइन, त्यसमा समस्या आएन।
डाटा त्यो दिन डाटामा पनि त्यो अलि अतिरञ्जित हुने गरी डाटा नमाग्नु, अलिक सजिलो खालको डाटा
जस्तो त्यो सुत्केरी महिलाहरू बालबालिका यो त जमिनसँग भूमिसँग सम्बन्धित कुरा छ नि खास त।
जोडिएको विषय हो,
कोही बालबालिका
सुत्केरी हुँदैमा तपाईँको त्यसको भूमि बढी पाउने, अपाङ्ग हुने बित्तिकै बढी भूमि पाउने भन्ने कुरा छैन क्या।
त्यो त जमिनसँग जोडिएको कुरा हो।
के सुविधाहरू पनि हुन्छ भने सुविधा छ भनिदिनु पर्यो हामीलाई।
हो, त्यसले अलिकति तरङ्गित चाहिँ साथीहरू त्यसरी भयो कि जस्तो काठमाडौँमा जस्तो एकैचोटि डोजर लगाएर पछि छानबिन गर्ने भने जस्तो अहिले चाहिँ तपाईँको सुत्केरी अपाङ्ग भनेर चाहिँ अहिले हामीले चाहिँ क्याटेगोरी छुट्याइदिइसकेपछि त्यति मान्छेहरूलाई चाहिँ फलानु ठाउँमा व्यवस्थापन गर्ने भन्ने सोच हो कि भन्ने एउटा आशंका पैदा गरेको हो।
होइन, बस्तीभित्रको एकिन तथ्याङ्क आओस् भनेको भन्नको लागि पनि यसो गरे हो, जे छ त्यही आओस् भन्नको लागि हो। अब यसो गरौँ न, म एकचोटि हाम्रो बिचमा भएको कुरा मेयर साहबले सुनाउँछु। तपाईँ हामी कन्ट्याक्ट भएकै छ, कुराकानी भइराखेकै छ। एकचोटि फेरि चाहिँ उहाँसँग भइसकेपछि उहाँले के भन्नुहुन्छ म तपाईँलाई जानकारी गराउँछु।
त्योभन्दा समय उहाँसँगै बसेर बस्ने वातावरण आजै मिलाइदिनु, त्यो पनि सजिलो।
सकेसम्म भेट्ने वातावरण बनाइदिनु। आज।
यसो त काठमाडौँ।
त्यसो।